ल, हामी चाहिँ टोकन लिइसकेपछि, ब्याग स्याग राखिसकेपछि, थोरै रेस्ट गरिसकेपछि यहाँ चाहिँ खाना खाने तयारीमा। अनि यहाँ चाहिँ अरूले खाना खाइरहनु भएको छ। राम्रो छ, गजब छ, यति भए पनि पाइयो, यसैमा खुसी छौँ, होइन त? के छ?
अहिलेसम्मलाई एकदम ठिक छ।
साथीलाई चाहिँ
ठिक हुनको लागि, ठिकको लागि आएको, होप फर बेटर।
Hope for better.
3, 2, 1, go.
छोडेको छैन है।
मेरो हड्डी
माल तातेको छ। के छ?
स्पन्दन। हजुर, स्पन्दन चाहिँ विजेता अनि भाइ चाहिँ उपविजेता। एटेम्प गरेकोमा बधाई छ है दुवै टिमलाई। रमाइलो छ यहाँतिर, कोही खाना खाने, कोही रमाइलो गर्ने, कोही तास खेल्ने, बस्ने, गाउने, नाच्ने सबै कुराहरू हुन्छन्। दिन चाहिँ कटाउनु छ है सबैजना मिलेर। थोरै भयो,
थोरै भयो यार।
यतिको चाहिँ हुनुपर्छ है, थोरै भयो भनेर पास गरिदिने
यो भान्से भएन यार, यो त यार यत्रो महँगो हालेर खाएर यार,
त्यो भएन यार है।
यो त भएन क्या अनि। भएन यार, भएन
ल टेस्ट गर्नु त, ल टेस्ट Test test.
भएन।
अब पहिला चाहिँ हामीले यहाँ चाहिँ सुनेका थियौँ तोर्ल्याङ्गै झोल अनि सुकुटी हो भेडाको भनेर, अनि त्यही छ। कस्तो छ खै सेकानम?
मन त
आम बस, तर यहीँ चाहिँ नहाल्यो, यता हाल्नु भयो भने।
खाने सर, खाने यो
खाना कति रहेछ खास? तल्लो बाटो अमेरिका छिर्न लाग्यो है हामीहरू चाहिँ।
खाना खाइसकेपछि हामीले रेस्ट गरिसक्यौँ अनि अब भने बाहिर भेडा बाख्राको किनबेच भइरहेको छ, आउनुहोस् त्यतैतिर लागौँ।
पूजा गर्नको लागि यहीँ पालेका भेडाहरू किनेर राख्नुभयो, आफ्नो आफ्नो बनाइसक्नुभयो यसलाई। ए कसरी कसरी हुन्छ, कसरी कसरी हुँदो रहेछ, कसरी कसरी हुँदो रहेछ?
यसरी चाहिँ हुन्छ डोरीले बान्ने है।
बार्गेनिङहरू हुन्छ होला है। तपाईँले डोरी समाउनु भएको छ के को लागि हो नि?
यो खसी
भेडा किन्ने अनि पूजा गर्ने हो? ए अहिले चाहिँ कता भेडा समात्न उता जाने?
भेडा समात्न।
ए जाऊँ न त हामी पनि भेडा समातेको।
प्रकाश पाइजा, प्रेम तर सपना। तपाईँको ओम प्रसाद भन्ने नि सजिक फगामी, योको त भेडाको हो नि दुईवटा, एउटा हो।
हजुर। एउटा नै कोही।
अनि अर्कोले नि बुक गरे जस्तो मानेको थियो कि
अर्को कसले?
दुई दुई भनेको थियो।
मैले त एउटा
ओम प्रसाद पाइजा कुस्मा हो, भेडाको हो, बाख्राको होइन। अनि यो सजिकको नि बाख्राको होइन, भेडाको मात्रै हो।
भेडा भेडा भेडा।
अच्छा, यो भनौँ क्याङतिरको ग्रुप अरू कहाँ गए
तिनीहरू नि यति उता दर्शन गरेर आएको छैनन् कि के हो?
हो, त्यो ग्रुपलाई गरिदिनु पर्ला।
यो भेडाहरू पाल्ने चाहिँ कसको हुन्छ नि?
यो हजुर,
प्राइभेट हुन्छ कि समूहले पाल्ने?
यो प्राइभेट हो, प्राइभेट हो।
प्राइभेट हो।
हजुर, मेरो भेडा फार्म होइन, मैले चाहिँ यो जनैपूर्णिको अवसरमा यहाँ आउने भक्तजनहरूलाई सहजीकरण गर्ने, व्यवस्थापन गर्ने काम गर्छु मैले।
तपाईँको पनि भेडाको? ए हजुर, व्यवस्थापन गर्ने। ए त्यो चाहिँ गर्नु।
यो चाहिँ मैले चाहिँ भेडा कृषक चाहिँ होइन, मैले घान्द्रुकबाट ल्याएर यहाँ ल्याएर स्थानीयलाई चाहिँ अथवा बाहिरको पाहुनाहरूलाई, कतिपयको त अब सम्पर्कविहीन भएर डाइरेक्ट आउँछ नि त, सम्पर्क नगरिकन, त्यो बेलामा चाहिँ उहाँहरूलाई चाहिँ आएर ढुक्क पाठा व्यवस्थापन गरिदिने त्यो
हजुर हजुर, नगरिकन यहाँ चाहिँ व्यवस्था गरिदिने। सधैँ चाहिँ यस्तो चाहिँ व्यवस्थापन हुन्छ यहाँ।
हुन्छ।
हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम मिनबहादुर तिलिजा हो। म चाहिँ पाउदर गाउँवासी।
हजुर,
मैले यहाँको एउटा टोल संयोजकको नेतृत्व गरिराखेको छु यो बेलामा, यो अवस्थामा यतिखेर।
पाउदारदेखि माथि सबै यहाँसम्मै
हजुर, अब म सायद भोलि पनि भेट्नुहुन्छ होला। म खयरको एउटा आफूले सक्ने जानेको कुराहरू चाहिँ सबैलाई सेयर गर्ने र व्यवस्थापन गर्ने काम गर्छु।
ए हुन्छ, म पनि तपाईँसँग जान्छु, के के हुन्छ कसरी हुन्छ प्रक्रियाहरू पनि देखाउनु पर्ला है।
ल हुन्छ, धन्यवाद।
ल हुन्छ हस्। उहाँ चाहिँ संयोजक हुनुहुँदैछ यो टोल विकास समितिको। उहाँसँग यो भेडाहरू व्यवस्थापन गर्नेमा कसरी गर्नुहुन्छ हामी हेर्न जाँदैछौँ है।
यहाँ बाहिर बाहिरै जाउँ है, यो तारभित्र पस्यो भने त छिर्न गाह्रो हुन्छ क्या है।
सबैजना भिड छ, सबैजना डोरी समाएर हिँड्नु भएको छ, आफ्नो आफ्नो बनाउनु छ, पूजा गर्नु छ, पूजा सघाउनु छ।
अहिलेको छिर्ने बाटो छ र
टाउकोमा के के लाग्यो तपाईँको भन्नुभयो?
रातो
तपाईँले कहाँबाट यहाँ पाल्ने त होइन, घोरेबारीमा ल्याएको भन्नुभयो होइन?
घान्द्रुक कसले भने जस्तो हुन्छ यहाँ रातो
कति जति भेडा चाहिँ बिक्री हुन्छ नि यो समय यहाँनिर अनुमानित?
260-70वटा हुन्छ।
260-70 यो त भोलि काटिन्छ त्यो खयरमा।
यसले भर्खर लगाएको हो।
कति जति छन् यहाँ दाजु यो भेडाहरू?
यहाँ अहिले यो बथानमा
हजुर,
तपाईँको केही नभएको 1500-1600 छ।
यहाँ सबैले आफ्नो आफ्नो चिनिने गरी
आफ्नो आफ्नो छ यहाँ। विशालको यहाँ रहेछ।
सबैले आफ्नो आफ्नो तरिकाले बेच्न पाउँछन् कि तपाईँसँगै अनुमति लिनुपर्छ?
मेरो अर्डरमा आएको जतिले मेरो अनुमतिबाट लाने है त।
ए हजुर, हुन्छ ल।
ज्वाइँको पहिला आउनु त ज्वाइँ पख्नुहोस् है।
ल
याम ज्वाइँ कता गए?
यो हो भन्ने त छैन होला यहाँ, उहाँलाई जुन मनपर्छ त्यही हो।
छैन छैन, हजुर हजुर, अहिले एकछिन पख्नुहोस्, किनभने यहाँ हामी यो हतारमा यहाँभित्र चाहिँ तपाईँहरू घुस्यो भने अलिकति गाह्रो हुन्छ।
हस्, ए हामी नआउँ त ल।
यो सबै भेडा दौडिएको दौडी गर्छ। बरु केही कुराहरू छ भने अहिले म प्रश्न बताइदिन्छु।
ओके हस् हजुर। यहाँ चाहिँ धेरैजनाको यो भेडाका बथानहरू छ र यहाँ चाहिँ यो खयर बराको मातालाई यो चाहिँ भोग दिनको लागि यहाँनिर आफ्नो आफ्नो मनपर्दो बथानबाट आफ्नो आफ्नो भेडाहरू किनबेचको काम भइरहेको छ यहाँनिर। हामी यसरी देख्न सक्छौँ। यो चाहिँ सधैँका वर्षहरूमा हुन्छ अरे। हामी अघि भर्खरै पनि यो तोल संयोजकसँग पनि कुराकानी गर्ने मौका मिलेको थियो। फेरि त्यहाँ गयो भने नजिकै जानु मन थियो, तर त्यहाँ नजिकै जानको लागि चाहिँ एकदमै त्यो भेडाहरू दगुर्ने भएको कारणले हामीलाई त्यहाँ चाहिँ अहिले नजानु, पछि चाहिँ कुरा गरौँला, म डिटेलमा भन्छु भन्नुभएको छ। हेरौँला। उहाँहरूले आफ्नो आफ्नो बनाएर लिइसक्नुभयो। तपाईँले दुईवटा लैजाँदै हुनुहुन्छ त, आफ्नै हो? यो मलमल भइसक्यो, आफ्नै बनाइसक्नुभयो?
भएको छैन, उहाँ गएर जेठा माइला होइन।
ए ए त्यहाँ माथि गएर ए तपाईँ पनि आफ्नो बनाइसक्नु भएको छ।
अब मोल चाहिँ भएको छैन, मोल चाहिँ।
मन चाहिँ पऱ्यो लिएर जानुभयो, मोल चाहिँ पछि हुनेछ। रमाइलो छ यहाँको चाहिँ यो वातावरण। यो पर्यटकीय ठाउँ सम्भावना बोकेको ठाउँ पनि भयो, अनि त्यसपछि गएर यो धार्मिक स्थल पनि भएको कारणले यहाँनिर यस्तो छ अवस्था चाहिँ, सिमसिम पानी परिरहेको छ। यो भेडाको बथानहरू आफ्नो आफ्नो चिनिनको लागि चाहिँ कलर गरिएको छ, रङ लगाइएको छ। दाइ तपाईँले आफू आफ्नो चुनिसक्नुभयो, रोजिसक्नुभएछ है?
रोजिसकेको। ठुलो रोज्नु अनि अब बोकेर लान सक्दैन, सानो सानो रोज्यो अब सजिलो बोकेर लान सकिन्छ।
हजुर, त्यही त। यो चाहिँ के हुन्छ नि खास, तपाईँहरू तलदेखि लिन नसकेर हो कि यहीँको नै चढाउनु पर्छ भन्ने छ नि त्यस्तो?
अब तलतिर पाइन्न के अरे, अब गोठहरू यतै हुन्छ, यतै किन यतै पूजा गर्यो अनि बोकेर लग्यो।
हजुर, कुन कुन कस्तो कस्तो अवस्थामा पूजा हुन्छ थोरै तपाईँले आफूलाई जानेको भन्न सक्नुहुन्छ?
म चाहिँ पहिलोचोटि हो के अरे, अब म पनि अर्कैको पूजा गरिदिन आएको हो, भान्जाको, त्यही भएर त्यति थाहा छैन मलाई पूजाको।
ए ए ए ए ए ए पहिला मागेर बरानी मातालाई अनि पुगेपछि पूजा गरिदिन आएको त होला, हो कि कसो हो?
त्यस्तै हो, त्यस्तै भनौँ हजुर।
त्यस्तै हो है। ल धन्यवाद, मिठो कुराकानी गर्न पाइयो।
अरू विषयमा त्यो मलाई थाहा छैन, पहिलोचोटि हो यहाँ आएको।
ओके, हामी पनि त्यस्तै हो पहिलोचोटि, त्यही भएर जान्न मन लाग्छ, खोजिरहेछौँ।
हजुर। गरेको छु।
दाजु हजुरले पनि खोज्दै हुनुहुन्छ?
हजुर, खोज्ने हजुर।
खोजेर जुन मनपर्छ त्यही लिनु त होला नि है?
मनपर्ने हिजो नै मन पराइसकेको, चुज गरिसकेको, अहिले भित्र खोज्ने।
ए हजुर, अनि त्यो चाहिँ ए हिजो नै चुज गरिसक्नु भएको छ, चिन्ह पनि लगाइसक्नु भएको छ, अहिले चाहिँ अब हरायो ग्रुपमा,
हजुर हजुर। एक गुरुमा हरायो भन्नु है, यहीँ छ, त्यसैलाई खोजेर लाने हो।
त्यही चाहिँ खोज्दै हुनुहुन्छ? ए कहाँदेखि आउनुभयो नि हजुर?
हामी पोखरादेखि।
पोखरादेखि।
हजुर।
विशेष पूजा चाहिँ कुन कुन अवस्थामा गरिन्छ भन्ने हजुरलाई केही जानकारी छ भने सेयर गरिदिनु न।
त्यसको उसमा त हाम्रो अवस्था भन्दा नि यो जनै पूर्णिमाको दिनमा लगाइन्छ, यस सालमा एकपटक मात्र लगाउने पूजा हो यो।
हजुर।
र यो पूजा चाहिँ कोही भकल भएकोहरूले पूजा गर्छ, कसैले वर मागेको हुन्छ त्यहाँ, कसैकोहरूको चिजहरूको
ए ए ए
कोही भर्ती आउनु पाऊँ भन्ने गरेको हुन्छ, कसैले ठुलो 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 क्लाससम्म पढ्नु पाऊँ भनेको हुन्छ।
पढ्नु आफूले मागेको कुराहरू पुरा भएपछि तपाईँले यहाँ चाहिँ पूजा गर्न दिँदै,
पुरा भएपछि फेरि दोबारा पूजा गर्नको लागि आइन्छ। यो सालमा एकपटक यही चनै पूर्णिमामा मात्रै।
तपाईँ चाहिँ कहिले आएर माग्नु भएको थियो र पुगेपछि पूजा गर्न आउनुभयो नि?
नै यो मेरो पूजाको लागि आएको होइन, मेरो पुसौको पूजाको लागि आएको, उहाँहरूको पूजा थियो, त्यसको लागि चाहिँ पाइन्छ।
ए त्यस्तो पनि पाइन्छ है, नाम पार्ने होला।
नै उहाँ नै आउनुभएको छ नि, उहाँको साथमा आएको, एक्लै नभ्याउने भएर उहाँसँग आएको, उहाँको हेल्पर।
ए उहाँ पनि आउनुभएको छ? ए घुम्न पनि मिल्ने होइन, अनि उकालोमा हिँड्नु पनि एक्सर्साइज पनि हुने, एकदम गजब हुन्छ।
हजुर हजुर
मिठो कुरा गर्नुभयो। हजुरको नाम चाहिँ भनिदिनुहोस् न एकचोटि।
मेरो रेशम गर्भ
घर चाहिँ पोखरा भन्नुभयो है?
हजुरको यहीँ म्याग्दी नै हो, राम्दी हो, तर बसाइ पोखरा।
ए बसाइ चाहिँ पोखरामा छ।
हजुर।
हुन्छ, हस्, राम्रोसँग पूजा होस्। उहाँले चाहिँ हिजो नै चुज गरिसक्नु भएको रहेछ, तर यो हुलमा चाहिँ कतै गइरहेको छ, त्यो चाहिँ खोज्दै हुनुहुन्छ भने धेरैजनाले चाहिँ आफ्नो आफ्नो खोज्दै हुनुहुन्छ।
ए
हजुरको भेडा हो दाजु नि?
हजुर हजुर
हजुरको भेडा हजुरको कि सहयोग गर्दै हुनुहुन्छ?
हजुर।
सहयोग गर्दै हुनुहुन्छ?
ए मेरो यो भेडा,
ए तपाईँको भेडा कति जति छ नि?
मेरो त अहिले 70 75 छ,
ए यहीँ चाहिँ चढाउनुहुन्छ कि अन्तैबाट ल्याउनु भएको?
यहीँ चराउँछु।
यहीँ चढाउनुहुन्छ। कति बेच्नुभयो अहिले?
अहिले 10-12 गोटा जस्तो छ मेरो त। नयाँ
पहिला चाहिँ कति कति बेच्नुहुन्थ्यो नि? पहिलाको सालहरूमा नि बेच्नुहुन्थ्यो होला।
पहिलो सालमा 5-6 गोटा बेचिएको अरे।
ओहो, पोहोर साल?
हजुर, पोहोर साल भेडा नि थोरै थियो, अहिले चाहिँ 10-12 गोटा।
हजुर, मात्रै छ अहिले, बेच्नु भएको छ।
हजुर, बेच्ने पाठा त्यति छ, अरू भेडाहरू चाहिँ राखिन्छ।
ए अरू चाहिँ राख्ने हुन्छ दाजु, जानुहोस्, फेरि गइसक्यो तिनीहरू। आहा, क्या शानदार बगाल भेडाका बथानहरू देख्न पाइएको छ यहाँ चाहिँ। वाउ, एउटा सैनिकको जुन ट्रेनिङ गरेको ट्रेनरहरू सैनिकहरू जसरी तिनीहरूको लाइन लागिरहेको छ यहाँनिर, कति आनन्द, कति गजब। सैनिक जस्तो चाहिँ देखिन्छ।
है।
यहाँ दाइले आफ्नो चाहिँ बेच्दै हुनुहुन्छ सायद।
खोट छ यहीँमा।
हेरेर अब त्यो सिङ हेर्ने, आँखा हेर्ने, तल हेर्नु त नि।
ल ल यसलाई यसलाई ल यसलाई यसलाई यो
दन गर्नुभयो हजुरले?
ए म त अब डनै भयो। अब कति दाम कति हो बरु भन,
होइन दाम अहिले भन्दा त सहमतिले अहिले गर्छन्।
यो कति जति पर्ने यसलाई?
है कति गर्छन् गर्छन् अब हामीलाई पनि थाहै छैन।
ल ठिक छ।
अहिले चाहिँ उहाँहरूले आफ्नो पूजाको लागि भेडा चाहिँ
अनि यो डोरी लाएर यहीँ छोडिदियो हुन्छ?
जाने जाने भन्ने कुरा
कहाँ गएर राख्ने त उहाँ फेरि?
चुज गरिसक्नु भएको छ।
उता पर लगाएर भान्ने यसो हेर्दै गर्ने।
यसो गर्ने।
यसलाई यत्रै छप्प त अर्को नि।
पर तारमा बाँध्ने अनि त्यहीँ प्राइस चाहिँ त्यहीँ
यतै छप्प है,
अब यो वान न वान त्यहाँ गर्नुभन्दा होइन।
यत्रै हाल्ने।
आइज आइज ल।
ल अर्को लिएर आऊ त।
अर्को यत्रै।
कहाँदेखि आउनुभयो नि हजुर?
म बेनीबाट।
बेनीबाट।
हजुर,
पूजा भकल?
म भक्कल भन्दा नि अब यो पहिलोचोटि आएको, अब फेरि फेरि आउन नि नसकिने, गाह्रो छ।
हजुर, नसकिने गाह्रो छ।
आएको बेलामा अब यहाँ सधैँले होइन अब यो पाठाहरू चलाउनु चलाउनु रहेछ र म पनि अहिले चढाएर जान्छु भनेर आएको है।
हजुर हजुर हजुर। ए हजुरको शुभ नाम चाहिँ?
मेरो नारायण कुमार श्रेष्ठ,
अनि बेनीबाट आउनुभयो, हिजो आउनुभयो, अहिले यहाँ पुग्नुभयो, अब भोलि पूजा गरेर फर्किनुहुन्छ।
बेनीबाट। हजुर हजुर,
ल, पूजा चाहिँ राम्रो होस्, आँकेको ताकेको सबै पुगोस्, शुभकामना।
ल धन्यवाद।
उहाँले चाहिँ चुज गरिसक्नु भएको छ, अरू पनि यहाँ चाहिँ थुप्रै हुनुहुन्छ।
भेडाहरू यहाँ क्या दामी छ नि भेडाहरूको ताट। यो भेडा लैजाने कता हो नि? यता माथि छ गोठ। बा कहाँ कहाँ पुऱ्याउने यसलाई?
यो यही हो, अब पूजा गर्नु लाने बाबु।
तपाईँको पनि हो, यही हो त पूजा गर्ने?
मेरो यही हो।
ए ए ए
मैले यो एउटा भनेको छु, अहिले बल्ल रोजेको, अहिले पाउनु रहेछ समातेको कि अहिले उता पुग्दा र किलोमा लगेर भन्ने कि।
हजुर हजुर। ए ए ए कहाँबाट आउनुभयो नि हजुर बा?
म गाउँबाट पाउडरबाट,
तल पाउडर सधैँ वर्ष आउनुहुन्छ?
अनि म पनि अनिवार्य गोठाले हो।
ए हजुर हजुर हजुर।
मैले त अहिले त बेच्यो, बेचेर एक वर्ष भयो मैले बेचेको,
अहिले चाहिँ तपाईँ भेडा पाल्नुहुन्न, पहिला चाहिँ भेडा हुन्थ्यो।
अहिले छैन।
हजुर।
फेरि यहाँ मेरो छोरीले पूजा गर्न आएछ, त्यहाँ उता जापानतिरबाट आएर, र एउटा पाठा मैले यहाँ भनिदिएको थिएँ नि, त्योको लागि यहाँ एउटा उन्न काटेको सपाले राम्रो पाठा हो नि र।
ए ए ए ए ए छु हजुर।
अब यस्तो उन्न काटेकोले पूजा गर्ने हो अरे के भन्नु सुन्थेर एकदम राम्रो रहेछ र भालेको के।
ए ए ए ए उन काटेकोले पूजा भएन।
हुनु त हुन्छ, जम्मै उन काटेकोले गर्छ, तर एउटा भनाइ के हो भने, अनि पहिला हाम्रो यो भराको,
हजुर हजुर।
यहाँ हाम्रो भराको उन पूजा गर्दाखेरि उन नकाटेकोले पूजा गर्ने हो अरे भन्नु सुन्थेँ कि राम्रो भयो।
भयो भने राम्रो भयो।
जस्तो कि मान्छेको त्यो बाल नपालेको ऊ हुन्छ नि,
शुद्ध।
त्यति। किन कहाँ हुने बाबु घर?
हामी बागलुङबाट अनि यसो यो अरूलाई पनि देखाउँदाखेरि बाबालाई पनि देखाउनु पर्यो भनेर
हजुर हजुर ए म चाहिँ हजुर
सम्झना हुन्छ, सम्झना हुन्छ पछि पछि मलाई।
म नि यो भेडा पालेको पाली गरी बुढा भयो।
कति जति भेडा पाल्नुहुन्थ्यो नि पहिला?
मैले
हजुर।
250, 300, 350 के के पाल्थेँ अरे।
ओहो, पोहोरसम्मै?
म चाहिँ भेडा पाल्दा पाल्दा बुढा भयो, अहिले बुढा भयो, खुट्टा दुखेर मैले 74 वर्षसम्म गोठमा बसेँ म।
हजुर। ए 74 वर्षसम्म?
म अहिले 80मा छु, अनि अब 80 यो फाउनमा 80 पुरा हुन्छ।
हजुर हजुर हजुर।
त्यहाँबाट
नाम चाहिँ के हो नि हजुरको बा?
लालबिर
लालवीर तिलिजा?
तिलिजा पुन भन्ने हुन्छ।
ल,
र मैले यो विदेश गइनँ, एकचोटि विदेश जान्छु भनेर मेरो भेडा कति उति बेला 86,000को भेडा बेचेर दलालले खाइदियो टाटो पारेर,
तापचुपाएर खाइदियो। त्यसपछि जा।
गइएन, बम्बईबाट फर्किएर आएँ 10 महिनामा।
ए 10 कहाँ चाहिँ विदेश जान लाग्नु भएको थियो नि, थाहा छ नाम देशको?
फेरि साउदी उति बेला
ए साउदी। कति सालतिरको होला, केही सम्झनुहुन्छ?
46 साल, त्यति बेला दलालले खाइदियो कि सिँगीमा खाने मोराहरूले, त्यो मेरो एक गोठ भेडा खाइदियो नि एक पैसा।
ओहो, दलालको त हातमा पर्यो त खाइहाल्छ कि, खाइदियो नि। त्यसपछि फेरि कहाँबाट लिएर पाल्नुभयो त?
म फेरि अब के अरे विदेश पठाइन कि 10 महिना बम्बई बसेर अब दलालले पैसा खाइदियो, खर्च गर्छ मासियो, त्यो 86,000 64,000 दलालले खाइदियो।
खर्च खर्च भयो, यता भेडा भेडा मासी। हजुर
यो यसो नगर, यो पैसा ब्याङ्कमा राख, अनि केही न केही यस्तो बौडरतिर जाने आउने, अनि केही न केही ऊ निकालेर पासपोर्ट निकालेर बस त भन्थ्यो नि।
हजुर भन्थ्यो नि, विचार गरौँ भन्ने भयो।
अब मैले जानेन, विचार गरौँ भन्ने भयो। त्यहाँदेखि त रहेछ दलाल डाँकामा परिएको अरे, एक गोठ भेडा 86,000 पैसा त्यहाँ त्यो पनि खाइदियो नि।
ए त्यो बेलामा 86,000
64,000 चाहिँ धरौटी पनि खायो, अनि 6,000 चाहिँ के अरे पासपोर्ट यसो त्यसो गर्दा खायो, खाँदा
खायो। पासपोर्ट बनाउनै पर्यो, अरू खानासाना खानु पर्यो, खर्च भयो, भाडा तिर्नु पर्यो,
2-3 महिना यताउता गर्दा गर्दै के अरे पैसा सिद्धियो।
सिद्धियो।
र म अब के न के भयो, फेरि आएर मैले 35 वटा भेडा किनेँ।
किन्ने
35 वटा भेडा किनेर बस राति निन पनि नभन्ने, दिन भोक पनि नभन्ने, खेती किसान गर्ने, अनि भेडा पाल्ने, घरमा भाँदुवा भैँसी पाल्ने, 8-9 वटा छोराछोरी, 9वटा।
छोराछोरी, ओहो
अब दुःखले अब बाउ पनि लाहुरे थिएन, बाजे पनि भएन भनी भएन।
भएन।
त्यसो भन्दाखेरि फेरि पैसा त उही 35 वटा भेडा उधारो ल्याएँ।
यतै कता, यतै क्षेत्रमा चढाउनुहुन्थ्यो कहाँ?
यहीँ छ न मैले नार्चाबाट किनेँ।
यहीँ यतै चढाउनुहुन्थ्यो। ए
त्यहाँबाट फेरि त्यसलाई के के गर्दा गर्दै यसै त्यहीँ हालेर थप्दा थप्दै फेरि जाने भने त्यो फेरि गएन।
यहीँ भइरहेछ, किन जाने?
त्यही बेला धाउँदा धाउँदा धाउँदै गर्दै 100 बनायो, त्यहाँबाट अनि 150 बनाइयो, त्यहाँबाट चाहिँ गर्दै गर्दै फेरि अलिअलि थप्दै बेच्दै गरेर केटाकेटी पाल्ने गरेर मैले 7-8 वर्ष अनि बल्ल बल्ल ऋणबाट जोगियो। त्यति त 200-300 बेला त सोखम बनाएँ।
त्यसपछि फेरि पुरै पुरै पहिलाकै अवस्थामा आउनुभयो।
आयो फेरि अहिले हजुर पूजा गर्नु म सोचिसकेन।
अहिले चाहिँ छोरीको पूजा गर्न आउनुभयो। छोरी चाहिँ
अब भोलि बिहान यो पाठा लगेर राखिदिन्छु, आफूको पैसा बुझाउँछ उनीहरूले। म चाहिँ भोलि जानु सके जान्छु माथि भाडा त, सकिनँ भने फर्किनु।
हुन्छ हुन्छ।
ल भाइ।
हस्, कति समय लाग्छ माथि जानलाई बा?
अनि लाग्छ 2.5 घन्टा 3 घन्टा लाग्छ यहाँबाट माथि तालमा जानुलाई।
ए माथि है। हुन्छ बा, फेरि कुरा गर्दै गरौँला है। हस् हस् हस्, भेट भइन्छ बा, भइन्छ भइन्छ।
भेटाउँदा गर्दै गरौँ ल।
नबाचे नमरे।
नमर ए यसो रे के।
हजुर।
अनि आज एक दिनको दुई दिनको रङ्गचङ्ग पानी पऱ्यो छङ्ग भन्छन्। अनि फेरि अनि पारिव्यक्ति पोखरीमा बाघै करायो, अनि बाँड्ने जति आगुसाला मर्नेलाई हरायो हरायो।
हरायो मर्ने त हरायो, बाँचे फेरि भेटिन्छ।
अनि भेटिन्छ।
ल ल हुन्छ बा। हजुरले पनि खोज्दै हुनुहुन्छ?
खोजेको हो कि हो, यत्रो पाए त हुन्थ्यो।
खै भेटाउनु भएन अझै?
अह, मैले त चिन्दै चिनेन कि
पहिले तपाईँले छानिसक्नु भएको छ र?
होइन, ऊ भन्न त भनिरहेको छ कि रे।
ए साउलाई भनेको छ? ए के चाहिँ भक्कलको लागि पूजा कि?
भकल होइन, वर मागेर गएको।
ए
अब त्यो वर यहाँ फेरि बुझाउनु पर्छ अरे के आफ्नो।
पुगेपछि
अनि फेरि त्यो पुगेपछि अनि फेरि पूजा गर्ने भनेको।
त्यो पुग्यो तपाईँले मागेको वर चाहिँ। ओहो ल बधाई छ हजुरलाई, राम्रोसँग पूजा गर्नु है त। कहाँदेखि कहिले आउनुभयो अरे?
पोखरादेखि।
पोखरादेखि। ल ल बा, तपाईँको पनि भेडा छ नि यहाँ?
छ।
कति जति छन् नि?
मेरो 200 भन्दा अलि ओभर होला,
ओहो, कति वर्ष भयो बा तपाईँले भेडा पाल्न लागेको?
5-6-7 वर्ष भयो।
6-7 वर्ष भयो। ओहो, पोहोर साल कति बेच्नुहुन्थ्यो, अहिले कति बेच्नुभयो?
पोहोर चाहिँ 20-30 वटा बेचियो, अहिले चाहिँ 30-40 भन्छ होला।
30-40 त हुन्छ होला। अरू चाहिँ बाँकी अर्को साललाई?
अलिअलि बिउहरू राखिन्छ
ए ए ए
के अरे साँढेहरू बनाएर बिउ राखिन्छ करे।
ए हजुर।
अनि अरू त आएको परपाहुनाहरूलाई उतार्नै पर्छ हाम्रो काम, खयरमा पूजा।
ए उतार्नु पऱ्यो, प्रसादको रूपमा हुने भए। भेडा चाहिँ तन्न छ यहाँ, धेरैजना गोथालाहरू पनि हुनुहुन्छ। उहाँहरूले गोथालाको पछाडि पछाडि गर्दै खोज्दै अनि आफूहरूलाई मन पर्यो भने त्यही चाहिँ पूजा गर्ने छन्।
चाहिँ मेरो
रेकर्ड गर्नु मिल्छ हजुर? मिल्छ?
हुन्छ मिल्छ।
तपाईँहरूले चुज गरेर पनि समाइसक्नु भएछ है। आफ्नै आफ्नै त होला हजुरहरूको।
हजुर हजुर, यो चाहिँ भेनाको है मेरो भकल।
बक्कल चाहिँ बक्कल पुरा गर्नलाई है। कहाँदेखि आउनुभयो नि हजुरहरू?
यो चाहिँ हामी खास खिबाङबाट आएको।
हजुर हजुर हजुर,
म चाहिँ हङकङ बस्छु। म त हामी त यहीँको मान्छे हो, पहिला आउँथ्यो क्या हामी चाहिँ।
पहिला पहिला आउनुहुन्थ्यो।
सुचना यो भेनाको है चाहिँ हजुरको।
यसको मूल्य त भइसकेको छैन है, उतै गएर गर्छ।
यो थाहा छैन, यो चाहिँ अहिले त्यहाँ गएर हुन्छ।
ल हुन्छ, जाउँ त अब।
केटा
हिँड्छन् कि हिँड्दैनन्?
होइन।
उहाँहरूले चाहिँ यो मोल मलाई चाहिँ उता गरेर गर्नुहुनेछ, तर आफूले चाहिँ पूजा गर्नको लागि चुज गरेर पनि लिइसक्नु भएको छ।
यो चाहिँ मोलमलाई चाहिँ वर्ष हेरेर हुन्छ, 1 वर्ष 2 वर्ष 3 वर्ष त्यसो अनुसार क्याटेगोरी गरेर मोल गर्छ कि उहाँलाई भनेर राख्छ।
हजुर। ए ए हजुर
अनि वर्ष वर्ष अनुसार उनीहरूले थाहा पाउँछ नि त कति भनेर उनीहरूले पालेको भएर।
हजुर हजुर। कतिमा दिँदा ठिक्क हुन्छ, गोथाला गोथाले सल्लाह गर्छ।
उनीहरूलाई आफै थाहा हुन्छ नि।
ए
त्यो भएर एक ग्रुपलाई 1 वर्षमा राख्छ, एक ग्रुपलाई 2 वर्ष, एक बुढाबुढालाई 3 वर्ष त्यसो गर्छ क्या।
ए ए ए
तर नर्मल 1 वर्ष 2 वर्षको पूजा गर्छ क्या, किनभने ठुलो ठुलो सानोहरू त यिनीहरूले अब प्रायःलाई त्यत्रो ठुलो त उ गर्दैन नि त, पूजा गर्दैन कोही कोही मान्छेले हो।
हो, बोक
त्यो यिनीहरू चाहिँ यस्तो लगभग यस्तै सानो सानो भर्खर भर्खर यो 1 वर्ष 2 वर्ष भएकोहरू क्या, यस्तो कलिलो टाइपको।
कलिलो टाइपको
यिनीहरूले बेच्दा पनि यस्तै सजिलो हुन्छ होला नि त।
बेच्दा पनि सजिलो हुने होला, अनि त्यो किन्नेहरूलाई पनि फेरि त्यो सानो भएपछि टक्क सजिलो हुन्छ होला।
त्यो भएर उनीहरूले यस्तै गर्छ,
दामी मिठो इन्फर्मेसन दिनुभयो, धन्यवाद है हजुर।
बोक्नलाई पनि सजिलो।
गजबको फुलहरू देख्न सकिन्छ यहाँनिर, आइटम आइटमका। सायदै तलतिर चाहिँ फोटो र भिडियो मात्रै देख्ने हो, हेर्नुहोस् अब।
6 महिना नहुँदाको यो नमुनेको बाठाहरू हो
छिटो हुन्छ। उनीहरूले भर्खरै थाहा हुन्छ, छिटो छिटो पर्छ नि।
6 महिनाको यत्रो हुन्छ है।
बुवा हिँड्दै गफ गरौँ त नि, उतै जान लाग्नु भएको थियो क्यारे होइन? ल हिँड्दै गफ गर्दै गरौँ। यो खयर बराको पूजाको लागि यहाँ चाहिँ थुप्रै भेडा बाख्राहरू खरिद बिक्री गरेको देखिन्छ। तपाईँको पनि भेडा छ यहाँ?
होइन, मेरो याक हो,
याक हो? कहाँ छ त याक अहिले?
याक गुथा 140।
कति जति छ नि? ओ कुन ठाउँमा? महावीरपुनको?
महावीर पुनको याक हो कि यो त।
ए महावीरपुनको याक हो।
म गोठाली हो कि।
ओहो कस्तो छ आज? मान्छेहरू त नआएछन्,
राम्रो छ नि, खुसी
पूजा खुसी छ, रमाइलो छ।
रमाइलो छ।
के भन्नुहुन्छ यो खयर बराको बारेमा? थोरै जानकारी गराइदिनुहोस् न छ भने।
मलाई अलि थाहा हुन्न
ओके ल, चौरीहरू कसरी चढाउनुहुन्छ अनि त्यो चढाएर के के चाहिँ त्यसको आम्दानी हुन्छ?
यसको आम्दानी के भन्छ। पुच्छर बिक्छ, दुध बिक्छ, घिउ, त्यसको मासु,
हजुर,
त्यही हो आम्दानी यसको याकको।
अनि छुर्पीहरू कहाँ कहाँ बेच्नुहुन्छ नि?
छुर्पी
बेच्ने चाहिँ कसले हो नि त्यसको?
ए यहीँ गाउँमा यहीँ खसामारी हुन्छन्। छुर्पी बनाउने नि, दुध बनाउने पनि यहीँ बिक्छ, कहीँ लैजानु पर्छ।
ए ए ए हजुरको नाम के हो नि बा?
मेरो सुखबहादुर पुन हो।
सुखबहादुर पुन। को को हुनुहुन्छ त्यो याक हेर्नको लागि?
दुईजना छ, अझै अर्को छ एउटा।
अहिले वहीँबाट आउनु भएको खयर बराको लागि?
यहाँ यस इष्टमित्र भेट्न आएको।
ए ए ए चाडबाडको बेला, मौकाको बेलामा को को आउनु भएको छ नि?
चाडबाडको बेला यसो मै मात्रै हो।
हुन्छ त नि बा, फेरि फेरि बोल्दै गरौँ होला, भेट्दै गरौँ होला है। खतरा फुलाउँदो रहेछ नि यार। यहाँनिर चाहिँ पाठा चढाउने, भेडाको साँड चढाउनेहरू आफ्नो आफ्नो त्यो ग्रुपबाट लिएर यता तल झर्दै गरेको एकदमै जात्रा लागिरहेको छ, मेला लागिरहेको छ। पानी पनि परेको छ, पानी भन्न पनि मिलेन अनि जाडो भन्न पनि मिलेन, एकदम रमाइलो भइरहेको छ। त्यहाँदेखि त्यो बथानबाट लिएर यहाँनिर राखेका छन् भने यसरी, अनि यहाँ आएपछि मात्रै त्यो गोथालाहरू मिलेर महिनाको हिसाबले चाहिँ त्यो मोल गर्नेछन्। हामी भने छाता ओढेर यो भदौ मासमा 2 गते मजाले मेला हेरिरहेछौँ,
मेलाको मजा लिइरहेछौँ
मजा लिइरहेछौँ, मजा लुटिरहेछौँ।
होइन?
यहाँ चाहिँ सबै आफ्नो आफ्नो भेडाहरू समाइसक्नु भएको छ। मोल भइ गरिसक्नुभयो? भइसक्यो? भएको छैन? कसरी हुन्छ होला नि मोल, कसरी गर्ने भनेका छन्?
खै थाहा भएन हामीलाई।
थाहा भएन है।
मेला लागेको छ, मेला यहाँ चाहिँ सबै किनिसकेको, तर चाहिँ मोल नभएको होला होइन सबै हो।
मल भयो।
बाक्लो भेडा थियो अघिसम्म, अहिले चाहिँ एकदमै पातलो भइसक्यो। सबै आफ्नो आफ्नो लिइसक्यो होला नि सायदै। कसको हो नि यो? तपाईँको हो?
हेर यो त मजाले छिप्पिएको है, यो त पुरा होला यार।
कसको?
यो त पुरा होला क्या।
क्या जङ्गी छ यार, आमा
यसलाई त छिनाल्न नि काट्न नि गाह्रै होला जस्तो है।
गाह्रै होला।
उहाँ कतिजना हुन्छन् काट्ने मान्छे, एक्लै त यत्रो काट्न पनि गाह्रो होला पो।
यो मोल भयो कि नै यसको मूल्य भइ?
भएछ यो रमाइलो राखेर।
यो कति समय गरेछ कि जानकारी त भएन है हजुरलाई पनि? हजुर होइन, कति समयको, कति वर्षको रहेछ? 5-6 वर्षको? यो 6 वर्षको है, उताको 4 वर्षको। आमा मासु चपाइहाल त यसको। Danger danger. कमान्डरको कासङबाट बल्ल खान पाउँछन् यहाँ जनताले होइन? होइन त रविन दाइ? भिडभाड छ, हामी खाजा नखाइकन खानाकै रूपमा नुडल्स चाहिँ लिइरहेका छौँ। योमा करेन्ट चाउचाउ, रम्बा प्लस अकबरे खुर्सानी प्लस तिमरको झोल छ, यहाँ चाहिँ तिमरको सुप छ। हाम्रो ट्रेकको आज डेस्टिनेसनको अन्तिम दिन यो खयर खोलामा टाइम पास गर्नको लागि च्याप्प लाएर लुडो खेलेर टाइम पास गर्दैछौँ। म चाहिँ निस्किसकेको छु, साथीहरू चाहिँ निस्किसकेका छैनन्। यसरी नै टाइम पास गर्नुपर्ने हुन्छ, दिन कटाउनु पर्छ, रात कटाउनु पर्छ। दिन त जसरी तसरी कट्यो है, रात कट्न बाँकी छ। यस्तो छ चलन, सबै प्याकको प्याक छ।
उता घुम्नु उता त चलिसक्यो।
ल साथीहरू, यो समय 10 बज्न 15 मिनट बाँकी छ। अब हामी चाहिँ यसरी यो सेल्टरमा दलान हानेको अवस्था खयर खोलाको। कोही चाहिँ रमाइलो गरिरहनु भएको छ। सबै यहाँतिर जति पनि छ यसरी नै हो बस्ने। अनि भोलि चाहिँ हामी खयर माताको दर्शनको लागि अगाडि बढ्नेछौँ। अहिलेलाई भने छुट्छौँ, बाई बाई। भोलिको एपिसोडमा फेरि हेरौँला। अहिलेसम्म भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्नुहोस् है। Good night.